मुलुकमा गणतन्त्रको जग भनेको 12 बुँदे सहमति सम्झौतालाई मान्ने गर्छन् दलहरू। त्यही 12 बुँदे सहमति सम्झौता दिल्लीमा ड्राफ्ट भयो है।
कसले ड्राफ्ट गरिदियो, कसले यिनलाई सबैलाई जुटाइदियो, छ्याङ्गै छ।
अब यदि गणतन्त्र कसले ल्याइदियो, कसले गणतन्त्रका लागि दलहरूलाई एक ठाउँमा जुटायो भन्ने कुरा छ्याङ्गै देखिने हो भने अब मुलुकमा राजसंस्था फर्काइदिनका लागि पनि त्यही शक्तिको अनुहार छ्याङ्गै देख्ने हो कि?
अहिलेको सन्दर्भमा उपयुक्त प्रश्न गर्नुभयो। यदि जुन अब हामीले हेर्ने हो भने यथार्थ धरातल 7 सालको जनक्रान्ति कहाँ गएर टुङ्गियो? दिल्लीमै टुङ्गियो, नेपालमा टुङ्गिया होइन। त्यसबेला त्यो क्रान्तिका महानायक, हालाकि त्यसबेला त जनक्रान्तिको कमान्डर बीपी हुनुहुन्थेन, बीपीका आफ्नै दाजु मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो होइन। अस्ति भर्खर मातृका प्रसाद कोइरालाको सुपुत्र बित्नुभयो, कमल कोइराला जानुभयो, बडा रमाइलो मान्छे हुनुहुन्थ्यो।
कमल कोइराला
बीपीले त दिल्लीमा टुङ्गिएको विषयमा पनि बीपीका राजनीतिक जर्नलहरूमा, राजनीतिक राइटिङहरूमा उहाँको त्यसमा असहमति छ। 7 सालको त्यो प्रसङ्ग त्यसपछि पुस 1 गते 2017 सालको कदममा पनि राजा महेन्द्रले त्यो कदम चाल्दा भारतको सद्भाव थियो भन्ने कुरा प्रश्न आइसकेको छ। 30 वर्षको पञ्चायती व्यवस्था उनकै शक्तिमा टिकेको थियो। उनीहरूले अब नटिकाउने भनेपछि 47 सालमा परिवर्तन भएको हो। त्यो साथ दिएको भए, पञ्चायतलाई नै साथ दिएको भए पञ्चायत अझ प्रोलङ, अझ लामो समयसम्म जान सक्थ्यो। हामीलाई त थाहा थियो, हामी त क्रान्ति गरेर हामीले चाहिँ लडेर प्रजातन्त्र ल्यायौँ भन्ने ठान्थ्यौँ। गणेशमानज्यूको घरमा 8-8 जना विभिन्न त्यहाँका चाहिँ राजनीतिक दलका प्रमुख नेताहरूले आएर त्यहाँ भाषण गर्नुभएकै थियो।
त्यति बेला तपाईँहरूले नै ताली बजाउनु भयो
होइन, म त्यहीँ थिएँ, म आन्दोलनमा थिएँ। त्यो 46 सालको त्यो दिनको त्यो सम्मेलन, 3 दिनसम्म भएको सम्मेलनको प्रचार समितिमा सदस्य थिएँ, म कामै गरेका थिएँ। त्यहाँ मजाले अग्र भागमा बसेर ताली बजाउनेमा मै थिएँ, बजाएकै हो, त्यसमा कुनै सन्देह नै रहेन। भारतको सद्भाव, मानवाधिकार र प्रजातन्त्रको मूल्यमा सद्भाव र ऊ लिनु र कता कता चाहिँ हस्तक्षेपकै रूपमा भूमिका खेल्नुमा फरक छ। महाराज ज्ञानेन्द्रको माघ 19 को कदमलाई भारतले साथ दिएको भए यो राजनीतिको मानचित्र अर्कै हुन्थ्यो अहिलेको, होइन। त्यसबेला सीताराम येचुरी लगायतका भारत नेताहरूको नेपाली राजनीतिमाथि महिनौ महिनामा पटक पटकको नेपाल भ्रमण किन, हामी छ्याङ्गै देख्न सक्छौँ, होइन। करण सिंहको रोल हामी सबै देख्न सक्छौँ। तर यी सबै राजनीति परिवर्तनमा भारतको हिजो एकछत्र दबदबा थियो भने अब अहिले भारतको मात्रै पनि छैन। उत्तर चीनको पनि अन्तर्राष्ट्रिय क्षेत्रमा उसको उपस्थिति बढ्दै अब शक्ति राष्ट्रकोमा उदय हुँदै यही अवस्थामा गयो भने सन् 2030मा संसारको सबभन्दा शक्तिशाली राष्ट्र अमेरिकालाई उछेर भारत सैनिक शक्ति र आर्थिक शक्तिमा चीन हुन्छ भन्ने प्रक्षेपण छ। आर्थिक सूचकहरूले पनि त्यसलाई त्यही देखाउँछ। अमेरिकाको अवस्था खस्ता अवस्था अझ झन् वर्तमान प्रधानमन्त्री ट्रम्पको उदयपछिको विश्व राजनीतिमा भएको उथलपुथल, जो संसारमै एउटा चाहिँ नयाँ ढङ्गको उथलपुथल भइरहेको स्थितिमा त्यसतर्फ त्यसैलाई सङ्केत गर्छ चीनको उदय। र चीनको नेपाली राजनीतिमा हिजो उसले खालि
भनेको राजसंस्था फर्काइनुमा भारतको मात्रै अब हात हुने छैन।
सबैको सद्भाव चाहिन्छ, भारतको बढी सद्भाव हुनुपर्छ। तर त्यो अहिले होइन, अहिले पनि तपाईँले हेर्नुहोस् न, नेपाली मिडियाको त छोडिदिनु, दिनदिनै भारतका मिडियाहरूको विगतमा नेपालको एउटा प्रधानमन्त्रीले भारत भिजिट गर्दाखेरि काहीँ कतै कुनै सूचना एउटा कर्नरमा आयो भने बाहेक कुनै बहस हुँदैन।
छ, अहिले छ, अहिले छ।
आज यो आन्दोलन महाराजको चाहिँ 25 गतेको चाहिँ पोखराबाट काठमाडौँ आउँदा भएको रोड सो, त्यस पछाडिको आन्दोलनका गतिविधिहरू, यी सबैको पृष्ठभूमिमा दिनदिनै भारतको मिडियाले प्रमुखताका साथ, प्रधानताका साथ डिबेटहरू, बहसहरू, रिपोर्टहरू जारी गरिरहेको अवस्था र यी सबै पूर्व पृष्ठभूमिमा उसको यहाँ इन्ट्रेस्ट केही न केही छ भनेर अनुमान गर्नलाई गाह्रो छैन। तर मूलभूत प्रश्न त के भनेदेखि चाहिँ नि ठाकुरजी, नेपालको राजनीतिक समस्यालाई नेपालीले समाधान गरे, नेपाली जनताले आफैले उठेर परिवर्तन गरे, त्यो परिवर्तन नेपालकै भयो, नेपाली जनताकै नै भयो भने राजा ल्याइदियो भने पनि नेपाली जनताले नै राजाले त्यो नेपालको राजा हुन्छ। कसैले ल्याइदिएको राजा भयो भने त्यो भुटानको जस्तो अवस्थाको राजा भएर बस्यो भने भोलि हामी देशको अवस्था झन् कस्तो रहला। नेपालको हरेक राजनीतिक परिवर्तनमा विदेशीले नै खेलिदिने भूमिका खेलिदिने हो भने त्यो देशको राष्ट्रियता अझ कमजोर बन्छ। त्यस कारणले हामी नेपाली जनताले, म आह्वान गर्छु नेपाली काङ्ग्रेसले यो चाहिँ कुरालाई बुझोस्। बीपी कोइराला त्यही कुरा बुझेर नै राष्ट्रिय एकता र मेलमिलापको नीति राख्नु भएको थियो। नेपालका सबै राजनीतिक शक्तिहरू काङ्ग्रेस, कम्युनिस्टदेखि लिएर राष्ट्रवादी शक्ति, पुराना राजावादीदेखि लिएर सबै शक्ति जे जे भनौँ, त्यो राजसंस्था पनि त एउटा राष्ट्र देशको शक्ति रहेछ। आज राजा कुनै बाटोमा हिँडिरहँदाखेरि जनताहरू जय जयकार गरेर हिँड्छन्। अहिले त मूलधारका राजनीतिक दलका नेताहरू हिँड्दाखेरि भन्दा राजा हिँड्दाखेरि चाहिँ जनताहरू धेरै छन्, किनभने यिनीहरूले परिवर्तनको नाममा परिवर्तन त गरे, तर यस बिचमा यो झन्डै 2 दशकमा के भयो त नेपाली जनतामा निराशा बाहेक केही दिएन। भ्रष्टाचारले देश चुर्लुम्म छ। ट्रान्सपरेन्सी इन्टरनेसनल जस्तो अन्तर्राष्ट्रिय रूपमा काम गर्ने, भ्रष्टाचार क्षेत्रमा काम गर्ने संस्थाले संसारकै भ्रष्ट देशको सूचीमा नेपाललाई राख्छ। त्यसै गरी एएफटिएफले चाहिँ नेपाललाई ग्रे जोनमा राख्यो फेरि। यी सबै त कुशासन, भ्रष्टाचारको। अनि 2 दशकदेखि अझ 46 सालको राजनीति परिवर्तनदेखि नै जोड्ने हो त आज 35 वर्षदेखि यिनीहरू शासनमा छौँ। देश असफल हुँदै गइरहेको छ, युवाहरू जम्मै विदेशमा छन्। यो स्थिति पनि यिनीहरूको कुनै गम्भीरता देख्दैनन्। आफ्नो सत्ता र शक्ति कमजोर हुन थाले यो संविधानमाथि कहीँबाट आँच आउँछ कि भन्ने विषयमा सबै एक ठाउँमा उभिन्छन्। प्रतिपक्ष भन्ने नै छैन, मिलिजुली सबैले खाएका छन्, होइन? प्रतिपक्षको भूमिका कहीँ पनि देखिँदैन भने। तर देशको सङ्कट छ, देश सङ्कटमा गयो भनेर तपाईँ कोही आज युवाहरूलाई कसरी रोक्ने, भ्रष्टाचारलाई कसरी रोक्ने, सुशासन कसरी गर्ने, यी कुनै पनि मुद्दाहरूमा प्रचण्ड, शेरबहादुर देउबा, प्रधानमन्त्री ओली एक ठाउँमा बसेर छलफल गरेको देख्नु भएको छ ठाकुरजी?
हजुर, अब तपाईँ जस्तै नेता कार्यकर्ता काङ्ग्रेसभित्र कति होलान्? तपाईँहरूको कित्ता कतिको बलियो होला? तपाईँहरू काङ्ग्रेसभित्र कहाँनिर कस्तो अवस्थामा हुनुहुन्छ?
नम्बर 1 अघि नै मैले काङ्ग्रेसभित्र यो किताब बलियो छ। मेची महाकालीसँग आम निष्ठावान काङ्ग्रेस कार्यकर्ताहरूमा यति पीडा छ, काङ्ग्रेसले गलत बाटोमा गयो भन्ने कुरोमा काङ्ग्रेसका कार्यकर्तामा पीडा छ। तर काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी शक्ति हो भन्ने कुरा शङ्का त छैन, तर आज काङ्ग्रेस कहाँ उभिएको छ शङ्का गर्ने ठाउँमा छ। हामीले पटक पटक महासमितिको बैठकमा, आफू त्रिवेणी महासमितिको बैठक, आजभन्दा 6 वर्ष अगाडि भएको महासमिति बैठक, 1 वर्ष अगाडि भएको महासमिति बैठकमा हरेक ठाउँमा हामीले यो देश हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर गलत भयो, हिन्दू राष्ट्रको कित्तामा काङ्ग्रेस उभिनुपर्छ भने पटक पटक हामीले आवाज उठायौँ त्रिवेणी धामदेखि 16 वर्षभन्दा अगाडिदेखि। पछिल्ला दुईवटा काङ्ग्रेस महासमिति बैठकमा त हामीले बहुमत महासमिति सदस्यले नै सही गराएर त्यहाँ महासमिति बैठकमा टेबुल गऱ्यौँ। तर काङ्ग्रेस जस्तो प्रजातन्त्रवादी पार्टीले बहुमत महासमिति सदस्य उठाएको कुरालाई अनदेखा गरेर बेवास्ता गरिरहेको छ अनि आफूलाई प्रजातन्त्रवादी भन्छ। आम जनताको मनमा ढुकढुकीमा रहेको कुरालाई जब काङ्ग्रेसले सुन्दैन, चाहे त्यो प्रजातन्त्रको मामिला हो, हामी भारत रिसाउला भनेर नाकाबन्दी 5 मास नाकाबन्दी समेत नभन्ने, मेरो प्रधानमन्त्री पद जोखिममा जाला नेतृत्व त्यसरी बस्ने। त्यस कारणले काङ्ग्रेसको राष्ट्रवादी मुद्दा पनि भुत्ते भएको छ। हामीले सत्ता स्वार्थमा लाग्दा संविधान निर्माण र कम्युनिस्टहरूलाई लिएर कम्युनिस्टहरूको सहकार्यले गलतसँग सहकार्य भएपछि हामी पनि बिग्रिने चान्सेस रहन्छौँ। समाजमा पनि गलत प्रवृत्तिका मान्छे सङ्गत गरौँ, हाम्रो चरित्रहरू सबै बिग्रिन्छ नि एउटा व्यक्तिको। भने त काङ्ग्रेसको चरित्र पनि अलि बिग्रिएको छ। सत्ता स्वार्थमा कम्युनिस्टसँगको लसपसले हामी पनि कता कता वामपन्थी, चार तारे कम्युनिस्ट, तर चार तारे कम्युनिस्टमा कता कता हामी वामपन्थी भाषमा किताबमा फँसेका छौँ। सत्ता र पार्टीको कब्जा त यिनै चार तारे कम्युनिस्टहरूले रचगच गरेका छन्, होइन? आज कम्युनिस्ट काङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा यी बहसहरू उठ्दैनन्। अहिले त तुरुन्त केन्द्रीय समितिको बैठक बसाल्न पर्थ्यो, तुरुन्तै आवश्यक परे महासमितिको बैठक बसालेर अब काङ्ग्रेसले आफ्नो रोड करेक्सन गर्नु पर्थ्यो। यी कुराहरूमा चाहिँ बहसमा चाहिँ छैनन्। संस्थापक काङ्ग्रेसमा गम्भीरता देखिँदैन। तर मेची महाकालीमा मलाई तपाईँको यी यसरी अभिव्यक्त गरिरहँदा अस्ति भर्खर पनि म एउटा लोकप्रिय टेलिभिजन च्यानलको मेरो इन्टरभ्यूलाई लिएर मेची महाकालीबाट हेऱ्यौँ, काङ्ग्रेसको पीडा बोलिदिनु भयो, हाम्रो काङ्ग्रेसको मनमा भित्र भएको बोलिदिनु भयो, दाइ तपाईँलाई सेलुट छ भने कतिपयले त्यहाँ आएका प्रतिक्रिया पढ्दाखेरि पनि 1% 2%ले गाली गरेका छन्, सबैले चाहिँ हाइहाइती भनिरहेका छन्। पनि त्यो एउटा सानो जनमत त हो नि। त्यस कारणले हामी सङ्गठित छैनन् होला, हामी अब सङ्गठित गर्ने प्रयासमा पनि छौँ। महासमितिको बैठकमा हामीले सङ्गठित भएर नेपाली कङ्ग्रेस हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान भनेर शङ्कर भण्डारी माननीय केन्द्रीय समितिमा पनि हुनुहुन्छ र संसदमा पनि हुन्छ।
भनेको अब राज संस्थावादी काङ्ग्रेसहरूको सङ्गठन पार्टीभित्र बेग्लै ढङ्गबाट बन्दैछ
राज संस्थावादी, यस राजतन्त्रवादी हामी होइनौँ। राज संस्था चाहिँ त्यो राज संस्था पनि कस्तो राज संस्था भन्ने फेरि प्रश्न रहन्छ। एकदम एब्सोल्युट फेरि चाहिँ नङ्ग्रा भएको राज संस्था होइन, एउटा मर्यादामा भएको वैधानिक रूपमा बस्ने, हाम्रा धर्म संस्कृति जाति परम्परा भूगोल सबैलाई जोडेर यो देशलाई बचाउने एउटा राज संस्था। काहीँ न काहीँ राज संस्थालाई हामीले राज संस्था षड्यन्त्रतर्फ फाल्यौँ, जनताले भोट हालेर राज संस्था फाले पनि होइन, षड्यन्त्रतर्फमा फ्याँकिएको थियो, त्यो गलत गऱ्यौँ। त्यसमा देश सङ्कटमा छ। राज संस्थालाई काहीँ न काहीँ स्पेस दिनुपर्छ, त्यो स्पेस दिनुपर्छ।
भनेर सङ्गठन नै बनाउँदै हुनुहुन्छ।
प्रजातन्त्रको विकल्प छैन, प्रजातन्त्र सहितको त्यो वैधानिक राज संस्था र यदि रहने हो भने देश सङ्कटमा पर्छ। देशलाई सङ्कटबाट मुक्त गर्न, देशलाई बचाउनलाई त्यो किताबमा सबै उभियोस् र काङ्ग्रेसले त्यो किताबको नेतृत्व गरोस्। अब गणतन्त्रलाई जोगाउने नाममा प्रचण्डलाई काँधमा बोकेर काङ्ग्रेस अगाडि नबढोस्, देश बचाउने किताबमा सबैलाई साथमा लिएर अगाडि बढ्ने किताबमा काङ्ग्रेस उभियोस् भन्ने हाम्रो काङ्ग्रेस पार्टीभित्र दबाब पनि रहन्छ। त्यसका लागि हामी बिस्तारै सङ्गठित हुने प्रयासमा हामी छौँ।
हजुर हजुर, यहाँले धेरै पटक बीपी कोइरालालाई राजाहरूले दुःख दिएको दृष्टान्त दिनुभयो। स्वयं तपाईँ आफै पनि राज संस्थाबाट अथवा राजाहरूबाट पटक पटक दुःख पाएको व्यक्ति। अझ जति बेला राजा ज्ञानेन्द्रले सक्रिय राज संस्था बिउताए त्यो बेला पनि तपाईँले दुःख पाउनुभयो, जेल जानुभयो, यातना भोग्नुभयो। तपाईँ फेरि त्यही क्रूरतालाई जोगाउनुपर्छ, बिउताउनुपर्छ भनिकन लागिरहनु भएको छ। यसको पछाडिको तपाईँको जवाफ राष्ट्र भन्ने होला अथवा राष्ट्र जोगाउन भन्ने होला, अरू पनि केही छ कि?
है, नम्बर 1 चाहिँ नि यो प्रश्न अब कति भ्यालिड कति इन्भ्यालिड श्रोताले मूल्याङ्कन गर्नुहुन्छ। यतिका बेरसम्म मैले एडभोकेसी गरिरहेको राज संस्था त्यो निरङ्कुश रास्ता, मैले अघि नै भने त्यो नङ्ग्रा भएको राज संस्थाको मैले एडभोकेसी गरिरहेकै छैन, मैले राजतन्त्र भनिरहेकै छैन, राजतन्त्र खोजिया होइन। त्यो संस्था जसले यो राष्ट्र निर्माण गर्यो, आज पृथ्वीनारायण शाहको साली तोडेर देश निर्माण गर्ने सपना देख्ने त्यो परिपाटीको म होइन। मैले पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलनमा पनि म सरिक रहेँ। महाराज ज्ञानेन्द्रको करिब 2 वर्षको निरङ्कुश, तपाईँहरूले निरङ्कुश राजतन्त्र भनिन्छ नि, त्यो अवधिमा पनि एकचोटि त लगातार 3 वर्ष 17 महिना त तपाईँ र म सँगै पनि थियौँ।
निरङ्कुश
प्रहरीको यहाँ महाराजमा सशस्त्रको चाहिँ गण नम्बर 2 मा हामी थियौँ, तपाईँ र म।
महाराज
तपाईँ साहित्यिक एउटा मोर्चाको लिडरसिप गर्दै तपाईँ त्यहाँ आइपुग्नु भएको थियो, म राजनीतिक मोर्चाको, तर हाम्रो ध्येय त एउटै थियो, निरङ्कुश राजतन्त्रको अन्त्य। तपाईँ पनि राजतन्त्रको अन्त्यको लागि त्यहाँ जेल जानुभएको थियो, होइन होला। म पनि राजतन्त्रको अन्त्यको लागि जेल गएको होइन, निरङ्कुश राजतन्त्रको अन्त्यको लागि हामी जेल गएका हौँ। पटक पटक ज्ञानेन्द्रको शासनकालमा म 6 महिनामा जेल परेको छु, लगातार लामो पिरियड चाहिँ 3 महिना, त्यसपछि थुनिने निक्लने हप्ता दिन यता सबै सबै जोड्यो झन्डै झन्डै 5 महिना चान्चुन चाहिँ बसिएछ। लगातार 19 दिने आन्दोलनमा 17 दिन त त्यहाँ बसिहालियो। भने हामीले निरङ्कुश राजतन्त्रको त कहिले एडभोकेसी गरेकै छैन, गर्दा पनि गर्दैनौँ। तपाईँहरूले कस्तो चित्त नबुझेर यो प्रश्न गरे ठाकुरजी, तपाईँ जस्तो बुझ्या मान्छेले नि। संसारमा विकासको इन्डेक्स हेर्नुहोस्, राजनीतिक स्थायित्वको इन्डेक्स हेर्नु, गणतन्त्र डेमोक्रेसी होइन के, यो त बुझ्नु पर्यो नि। यहाँ कस्तो छ भने तपाईँको चाहिँ नि भाष्य निर्माण गरियो भने 7 सालको जनक्रान्ति प्रजातन्त्र स्थापना, राणा शासनको निर्मूल गरेर प्रजातन्त्र स्थापना गर्न लागि, 2046 सालको आन्दोलन प्रजातन्त्र पुनर्स्थापना गर्नको लागि, त्यसै गरी 62-63 आन्दोलन लोकतन्त्रको लागि त्यहाँ त के छ भने पूर्ण प्रजातन्त्रलाई पनि भने प्रजातन्त्र भनेको सधैँ पूर्ण हुन्छ, क्वार्टर प्रजातन्त्र, हाफ प्रजातन्त्र भन्ने हुन्छ र हुँदैन नि। अनि 62-63को चाहिँ लोकतन्त्र त्यो भाष्य निर्माण, अनि राजा फालिसकेपछि गणतन्त्र स्थापना गरिसके त्यही लोकतन्त्र अझ इन्द्रिजबाट गणतन्त्र, अब यो हामी अहिले गणतन्त्रमा छौँ भनेर त्यो जनतालाई ठग्ने, भाषाको त साहित्यको पनि तपाईँ चाहिँ घोर अपव्याख्या गरेर जनतालाई भुलभुलै गरेर प्रजातन्त्रमा चाहिँ विभिन्न फुर्को थप्नु पर्यो। प्रजातन्त्र भनेको डेमोक्रेसी, डेमोक्रेसी भनेको प्रजातन्त्र, अनि नेपालीमा जनवाद, जनतन्त्र, लोकतन्त्र जे थपे पनि हुन्छ होइन। अब त्यो तर सारमा के छ, मूल कुरो पिपुलको जीवनस्तर सुधार्न पर्यो, राष्ट्र सुरक्षित हुनु पर्यो, राष्ट्रियता बलियो बनाउनु पर्यो, त्यो हो नि राजनीतिको ध्येय। तर अहिलेको 12 बुँदे कोर्सबाट सुरु भएको राजनीति हामीले निर्णय गर्ने क्षमता जनतालाई सुम्पेर विदेशीलाई सुम्प्यौँ। आज राष्ट्रियता कमजोर भएको छ, देश कमजोर भएको छ, त्यस कारणले 12 बुँदेले निकास दिँदैन। त्यहाँबाट टेकेर आएको संविधान मैले अघि नै भनिसकेँ, असंवैधानिक तरिकाले संविधान निर्माण गरियो, राजालाई पनि असंवैधानिक तरिकाले फालियो। 46 साल 47 सालको त्यो लोकप्रिय संविधान सबै राजा, राजसंस्था, जनता, कम्युनिस्ट र काङ्ग्रेस सबै मिलेर बनाएको सहमतिको दस्तावेज त्यसलाई अवैधानिक तरिकाले च्यात्ने काम भयो र असंवैधानिक तरिकाले संविधान, यो हामीले जुन संविधान सभाबाट भोट त हामीले संविधान तपाईँहरूले भोटै हाले संविधान सभा गठन गरे हो, तर त्यो संविधान सभाले संविधान निर्माण जसले सहयोग गरे दाताहरूले उनको कुरा सुनेर जनताको कुरा सुन्ने भन्दा संविधान शान्ति प्रक्रिया र संविधान निर्माण गर्ने शक्तिहरू जसले स्पोन्सर गरे उनको कुरा सुन्ने काम त्यहाँ बढी भएको हुनाले यसले देश बचाउने निकास दिँदैन। हाम्रो अर्ग्यानिक नेपाली जनताको भावनाअनुसार।